है खान्छ है। ल हामी अहिले बाँसटारीतिर छौँ होइन। सँगमा स्याल के छ?
एकदम अवस्था एकदम ठिक छ सर, रमाइलो भइरहेको छ, एकदम उत्साहका साथ अगाडि बढिरहेको छ।
हजुर। ठिक छ अरू? स्याउ खाने कि नै?
पैसा त अहिले बनाएको।
बिस दाइ हुनुहुन्छ, बिस दाइ ठिक छ? रमेश सर
ठिक छ।
ठिक छ नि है? ल हामी अहिले सिद्ध बाबा मन्दिर आइपुग्यौँ होइन। भ्यालु यसको धेरै हुन्छ होला है विष्णु दाइ?
यसको छ।
हस्पिटल लाइन बुटवल, लुम्बिनी प्रादेशिक अस्पताल, लुम्बिनी अञ्चल, पहिला यो लुम्बिनी अञ्चल अस्पताल, अहिले प्रादेशिक अस्पताल। अब हामी अहिले बुटवलको मिलन चोकमा पुगेको छौँ। यहाँको आकाशे पुल। अहिले हामी मङ्गलापुर होइन, मङ्गलापुर जाँदैछौँ भैरवा जाने बाटोमा। आइसक्यो अहिले आउनु।
मेरो मोबाइलमा पैसै छैन क्या, कार्ड किनेर हाल्नु पर्छ।
सम्बन्धी त्यसरी चाहिँ हामीले मुख्य नाकालाई दिन्छौँ टार्गेट, त्यसपछि चाहिँ अब गाउँघरमा।
अनि उता सोध्नु हो नि त, अनि त्यहाँ गर्दा चाहिँ पहिलाभन्दा अहिलेको बेचिएको तरिका फरक छ।
एकदम।
अहिले चाहिँ वैदेशिक रोजगारको नाममा धेरै बेचिनु भएको छ।
बेचिएको छ,
अनि वैदेशिक रोजगारमा बेचिँदै गर्दाखेरि परिवारै समस्या भएर आउनु भएको छ, परिवारले नै सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई, अनि परिवारकै कारणले गर्दा बेचिनुहुन्छ भन्नुभएको छ। अनि यो चुनौतीलाई सामना गर्दा माइती नेपालीले के गर्दैछ?
यसको लागि चाहिँ हामी त्यही ओरिएन्टेसन कार्यक्रम जुन कि हामीले चाहिँ कतिपय सपोर्ट दिन्छौँ छोराछोरीलाई नबुझेर, मेरो छोराछोरी पढेको छ, उनीहरूले उचित मूल्य काम पाउन पर्यो, श्रम पाउन पर्यो होइन। त्यसको कारणले हामीले बाबुआमालाई सही ठाउँमा र सही कामको लागि मात्र पठाउनु होला। त्यसमा तपाईँको श्रम कति छ, काम के हो, अब सिपमूलक कामहरू धेरै मान्यता छ पढाइभन्दा। पढाइसँग चाहिँ हामीले तालिम पनि गरेका छौँ।
अहिले हामी सुनौली बोर्डरमा छौँ। सुनौली भन्सार, बेलैया भन्सार भन्छ।
जानु होला।
2049 सालमा चाहिँ स्थापना भएको छ र ती उद्देश्यहरू पुरा गर्नको लागि अहिले नेपालका 18वटा जिल्लामा चाहिँ यसले आफ्ना शाखा कार्यालयहरू स्थापना गरेर यो मानव बेचबिखन र ओसार पसार कार्यलाई चाहिँ रोक्ने काम चाहिँ गर्दै आएको छ। र हाम्रो यो रूपन्देही जिल्लामा आजभन्दा 22 वर्ष अगाडिदेखि माइती नेपाल आवासीय केन्द्र भैरवा रूपन्देही र यसको बोर्डमा पनि लेखेको छ।
केटाहरूले खाना खाँदैछ है, नरेश ठिक छ, खाना मिठो छ है। हजुर, अहिले हामी भैरवाको बुद्ध चोकदेखि नजिकै एउटा होटलमा चाहिँ खाना खाँदैछौँ। गाडीहरू त्यहाँनिर छ, ज्योति स्कुल। विशाल सर कस्तो लागिरहेछ?
ठिकै भइरहेको छ, चिसो छ।
ठिकै चिसो छ है। पञ्चशिला। अहिले हामी लुम्बिनीमा छौँ। केही समय यो मायादेवी मन्दिरको घुमफिरपछि अब फेरि हामी चाहिँ फर्कने त।